अहिलेको जमानामा चाहिँ के अरे गर्लफ्रेन्ड
हात नलाउनु है दाइ, हात नलाउनु है दाइ, उता जानु, तपाईँ गइहाल्नु फेरि।
होइन दा हिमाञ्चली म तिमी बिना बाँच्न सक्दिनँ, I love you भन्दा I love you two भन्ने। अनि त्यसपछि भोलि भेटौँला ल भनेको, त्यसपछि मान्छे गायब भएर हराएको।
हावा कुरा नगर्नु है।
सबैले दाइ भनेपछि बिहे चाहिँ म कोसँग गर्ने भने के?
त्यो तपाईँको बिहे भइसक्यो होइन र?
ए बाबा, त्यो घरको घरवाली र बाहिरवाली छुट्टै छुट्टै हुन्छ नि फिल्म लाइनमा होइन, घरवाली र बाहिरवाली छुट्टै हुन्छ क्या नानी होइन।
हावा कुरा नगर्नु त,
सानो के अरे हामी
सानो नभन्नु है दाइ, भन्ने भए बहिनी भन्नु, नत्र मेरो नाम पनि छँदैछ, my name is Himanjali Bohara. Okay
hi,
hello,
के छ हिरोइन नानी?
ठिकै छ हजुर, के छ भाइ?
दाइ के भन्छ यो?
अँ किन र दाइ होइन त तपाईँ?
एजले दाइ भए पनि त अनि नाताले दाइ होइन नि त यार,
नाताले दाइ होइन मतलब?
कस्तो कुरै बुझ्दैन क्या। होइन, अलिकति मान्छेले इसाराबाट नि बुझ्ने गर्नुपर्छ क्या नानी यार।
हत्तेरी दाइ, तपाईँलाई पहिलादेखि म दाइ भने होइन नि त,
फेरि दाइ भन्यो यार, फेरि दाइ भन्यो क्या। यो दाइ भन्ने शब्द
तपाईँलाई पहिलादेखि दाइ भन्छु। अनि के भन्नु भन्नु त, मैले के भनेर तपाईँलाई?
हुन्छ नि, डियर बाबा बेबी हुन्छ नि यार।
ओ गड, त्यस्तो हुन्छ? मैले दाइ सोचेको छु नि त तपाईँलाई।
त्यो सोचेर हुँदैन क्या। अब त्यो हुन्छ नि एउटा कुरो, त्यो दाइ भन्दा यस्तो पवित्र नातालाई बिगार्नु हुँदैन क्या।
तपाईँको यहाँ सुन्नु न, यहाँ सुन्नु न कुरा, तपाईँको
सुन न सुन, किन भन्छ भने हामी त्यत्रो काम गरेँ होइन, त्यत्रो लभ पऱ्यो, अनि त्यसपछि
लभ पऱ्यो रे, कतिखेर पऱ्यो लभ चाहिँ?
त्यत्रो 8-10 वटा म्युजिक भिडियो सँगै गर्दाखेरि अनि त्यतिखेर चाहिँ बाबा भनेर चाहिँ टाँसेर हिँड्ने, अनि अहिले के अरे अर्को ह्यान्डसम के अरे अलि राम्रो पाउने बित्तिकै मलाई चाहिँ बिर्सेको, त्यो त ठिक होइन नि।
म्युजिक भिडियो गऱ्यो भन्दामा लभ पर्छ र दाइ? हावा कुरा नगर्नु न तपाईँ। मेरो काम थियो कि त्यस्तो होइन कि कहाँ ह्यान्डसम फ्यान्डसम केही पनि पाएको छैन। हेर्नु दाइ, तपाईँलाई मैले दाइ भनेको होइन, पहिलादेखि दाइ भनेन त तपाईँलाई मैले।
पहिला फर्स्टचोटि भेट्दाखेरि त दाइ नै भनेको, त्यसपछि त हाम्रो लभ परेको थियो नि त। अनि त्यत्रो
लभ कतिखेर पऱ्यो, लभ चाहिँ कतिखेर पऱ्यो नि दाइ? तपाईँ किन झुट बोल्दै हुनुहुन्छ?
होइन, यसले त के अरे भनेपछि अर्कै पाएको रहेछ, के अरे अरू अरू कम्पनीमा जाँदाखेरि त्यो निर्माता निर्देशक भेटिसकेपछि अनि हामीलाई के अरे बिर्स्यो होइन त।
हावा कुरा नगर्नु न तपाईँ, हावा कुरा नगर्नु है दाइ, मैले भनिदिएको छु तपाईँलाई।
खै मलाई त त्यस्तै त्यस्तै लाग्यो के हो होइन भने तिम्रो र मेरो त्यत्रो म्युजिक भिडियो सँगै गर्दाखेरि अनि लभ पऱ्यो होइन।
म्युजिक भिडियो सँगै गऱ्यो भन्दैमा लभ पर्दैन नि त, तपाईँलाई थाहा छ नि।
ए अनि मैले त्यतिखेर तिमीलाई चाहिँ अनि मैले के अरे हिमाञ्चली म तिमी बिना बाँच्न सक्दिनँ I love you भनेको थियो कि थिएन?
सबैसँग त्यस्तै गर्नुहुन्छ तपाईँ? तपाईँ सबैसँग त्यस्तै गर्नुहुन्छ?
अनि तिमीले पनि I love you two भन्दाखेरि अनि म त साँच्चै सिरियसली सोचेँ नि त।
हावा कुरा नगर्नु। कतिखेर भने नि मैले त्यस्तो भनेकै छैन तपाईँलाई।
अनि त्यो
म दाइ भन्थेँ। यहाँ सुन्नु, तपाईँको छोरी तपाईँको छोराछोरी जस्तै उमेरको छु कि म, बुझ्नु के कुरा?
उमेरको त जस्तोसुकै होइन, त्यसो भने 60 वर्षको केटी के अरे बुढा मान्छेले चाहिँ भर्खरको 20-22 वर्षको केटी बिहे गर्नु नहुने नि त। त्यसो भए तिनीहरू नाति र हजुरबाउ, नातिनी र हजुरबाउ भन्नु थियो नि त होइन, कुरा गर्छ।
अब तपाईँको र मेरो लभ चाहिँ कतिखेर पऱ्यो नि?
अनि त्यतिखेर मैले त्यो जुन गीत गर्ने बेलामा भनेको होइन, तिमी र म मोडल खेल्ने बेला त्यो जुन के अरे गीत गर्ने बेला हिमाञ्चली म तिमी बिना बाँच्न सक्दिनँ I love you भन्दा I love you two भन्ने। अनि त्यसपछि भोलि भेटौँला ल भनेको, त्यसपछि मान्छे गायब भएर हराएको।
हावा कुरा नगर्नु है, मेरो काम थियो कि के अनि
काम त हुन्छ नि, अब कलाकार भएपछि अर्को म्युजिक भिडियोमा, अर्को फिल्ममा, अर्को सिरियलमा होइन, विभिन्न के अरे डकुमेन्टहरूमा खेल्न गयो होला, त्यहाँ चाहिँ धनी, मभन्दा पनि धनी प्रड्युसर निर्माता भेट्यो होला, निर्देशक भेट्यो होला होइन।
हावा कुरा नगर्नु है दाइ, मलाई रिस उठिरहेको छ फेरि।
अनि त्यही भएर होइन भने त के नि त, अनि I love you two भनेपछि लभ गर्नु पर्ने, के गर्ने अब?
ल भेटेँ भेटेँ मैले, के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ?
बिहे गर्ने नि दुईजना, अब के यार, के पाल्न नसक्ने भन्ने छ र?
बिहे गर्ने धेरै नबोल्नु है दाइ, मैले भनिदिएको छु।
फेरि दाइ भन्यो, दाइ चाहिँ नभन नि त, अरू भने पनि।
दाइ नै हो अनि दाइ भन्नु परेन त?
त्यसो भने के अरे दाइ हो भन्दामा एजले अलिकति बुढो भयो भने त दाइ नै भन्नुपर्छ।
तपाईँलाई अङ्कल भन्छु ल, अबदेखि अङ्कल नै भन्ने हो।
हो, बरु अहिलेको जमानामा अङ्कल होइन आन्टी भनेको चाहिँ यस्तो हुन्छ अरे क्या, गर्लफ्रेन्ड बोयफ्रेन्डले होइन समाजको अगाडि चाहिँ अङ्कल भन्छ अरे क्या अहिलेको केटीहरूले होइन, बरु त्यो भन क्या।
भन्छ होला, तर म भन्दिनँ नि त।
अनि कुन हिसाबमा अङ्कल भनिदियो तिमीले?
तपाईँ दाइ हो कि मेरो?
फेरि दाइ भने यस्तो त्यस्तो नभन क्या।
तपाईँ दाइ हो। अनि तपाईँ अनि लभ गर्ने भनेको तपाईँसँग म लभ गर्छु त।
लभ गर्ने, सुन न सुन, मेरो अन्तिम इच्छा पनि एउटा यस्तो छ कि अब पहिलादेखि नै सोच होइन, म फिल्म क्षेत्रमा छिर्दाखेरि थाहा छ त आफूलाई, म पहिला मेकअप आर्टिस्ट थिएँ होइन, त्यतिखेर नै म वरिष्ठ मेकअप आर्टिस्ट बन्छु भन्ने सोच भएको थियो, त्यो पनि पुरा भयो।
अनि
त्यसपछि मैले यो जुन भाषाभाषी डिजिटल फिल्महरू होइन गर्दाखेरि अब कस्तो भने म सबैभन्दा बढी फिल्म बनाउँछु भने त्यो पनि पुरा भयो क्या मेरो होइन इच्छाहरू। अनि अब लभ मात्रै पनि होइन, लभ गरेर म अरू जस्तो भनौँ दुई दिनमा त्यो के अरे घुमाएर त्यो नगरकोट त्यो हुन्छ नि हिरोइनलाई त्यो धुलीखेल कहाँ कहाँ पोखरा सोखरा लगेर दुई दिन घुमाएर छोड्ने खालको पनि होइन कि।
अब लभ गर्ने इच्छा मात्रै बाँकी रह्यो त होइन र?
म मेरो चाहिँ चाह अन्तिम पहिला कुरा बुझ न, त्यसो रिसले नहेर नि, अलिक मायाले हेर न, हेर्ने भने ल सुन्नु न पहिला।
तपाईँसँग लभ गर्दिनँ नि त म। तपाईँ दाइ हो कि मेरो?
फेरि दाइ भन्यो, मेरो अन्तिम इच्छा त तिमीले पुरा गरिदिन्छौ भनेर झन् आज होइन कति महिनापछि कति महिनापछि ल फेरि दाइ नभन्नु, कति महिनापछि आज झन् यही कुरा फाइनल गर्नु पऱ्यो भनेर बोलाएको, खालि दाइ कि दाइ दाइ कि दाइ यार, त्यसो नभन न।
हावा कुरा नगर्नु है, मैले भनिदिएको छु दाइ।
अनि सबैले दाइ भनेपछि बिहे चाहिँ म कोसँग गर्ने भने के?
त्यो तपाईँको बिहे भइसक्यो होइन र?
ए बाबा, त्यो घरको घरवाली र बाहिरवाली छुट्टै छुट्टै हुन्छ नि फिल्म लाइनमा होइन, घरवाली र बाहिरवाली छुट्टै हुन्छ क्या नानी होइन।
हाउ कुरा नगर्नु तर, हाउ कुरा नगर्नु है दाइ, मैले दाइ भनेको छु तपाईँलाई।
अनि यति मेरो ल ठिक छ, पहिला पहिला एउटा कुरा मान्ने हो भने अनि सबै कुरा मान्ने, नत्र नमान्ने हो।
तपाईँ मलाई बहिनी मान्नुहुन्छ कि मान्नुहुन्न?
सुन्नु, अब थाहा छँदैछ होइन, मेरो अब 3-4वटा प्रोजेक्ट छ होइन।
के कुरा नि?
त्यो प्रोजेक्टमा चाहिँ मेरो अन्तिम इच्छा चाहिँ के छ भने बिहे गर्ने तिमीलाई होइन। अनि त्यसपछि सानो सुटिङमा जाने बेला भयो, उठ उठ भन्ने हो क्या।
म तपाईँको प्रोजेक्टमा खेल्दै खेल्दिनँ, अनि तपाईँ कसरी खेलाउनुहुन्छ?
अब त्यही त, त्यो त थाहा पाइहाल्यो नि, त्यो ठुल्ठुलो प्रोजेक्टमा चाहिँ ठुल्ठुलो निर्माताहरू फेला परेपछि यसरी भाउ खोज्छ भन्ने कुरो त्यो त
कसरी बिहे गर्नुहुन्छ त? अनि कसरी बिहे गर्नुहुन्छ? हावा कुरा नगर्नु है दाइ, मैले भनिदिएको छु, म हान्छु फेरि।
हान्छ। अनि नभएको के अहिलेको मोडलहरू हिरोनीहरू सबै त्यही भएको कारण त एउटाबाट दुइटा खेलेको छैन, मै हुँ भनेर हिँडेको कारण के हुन्छ, त्यही निर्माताहरू भेटेर त होला नि होइन।
भन्छ नि त, अनि भन्दैनन् त आफ्नो ठाउँमा। निर्माताहरू सबै एउटै हुँदैनन् के, तपाईँ बुझ्नु न कुरा।
नहुने भयो अस्तिसम्म चाहिँ I love you to भन्ने, अहिले चाहिँ मैले त्यही म्युजिक भिडियो गर्ने बेला तिमीलाई म मन पराउँछु हिमाञ्जली I love you, अब तिम्रो बोराबाट चाहिँ लामा राख्नुपर्छ भन्दाखेरि हास भन्ने, अनि अहिले 2-4 दिन के अरूको काम गर्न पायो भन्दामा चाहिँ मलाई चाहिँ होइन अरे दाइ कि दाइ रे।
I love you two चाहिँ कतिखेर भने नि? I love you two भने होइन दाइ, मैले भनिदिएको छु। म्युजिक भिडियो गर्ने बेला 6-7 महिना भइसक्यो म्युजिक लामा राख्नुपर्छ त। 6-7 महिना भइसक्यो म्युजिक। तपाईँ दाइ नै हो, बुझ्नुभयो?
एजले त दाइ त हो नि, एजले त होइन भने छैन।
दाइ अङ्कल हो तपाईँ, तपाईँ अङ्कल नै हो।
ल हो बरु अङ्कल भन है, किन भन्छ नि अहिलेको जमानामा चाहिँ के अरे गर्लफ्रेन्ड
हात मिलाउनु है दाइ, तपाईँ जानु, तपाईँ गइहाल्नु फेरि
होइन दा सुन न, ल ठिक छ, के अरे अरूको हिसाबमा त मैले हात लगाउन पाउँदैन, तर फिल्मको हिसाबले त हिरोइनलाई यसो गर्नु यसो गर भनेर सिक्न पाउँछ नि त।
अब अहिले होइन नि त, अहिले सुटिङ भइरहेको र अहिले स्पोर्ट हो र यो स्पोर्ट त होइन नि,
अनि स्पोर्ट नभयो भने अहिले प्र्याक्टिस गर्नु पनि हो नि, न भोलि सुटिङ फिल्म गर्ने बेलामा चाहिँ नमान्ने हो कि
अहिले हुँदैन नि त प्र्याक्टिस, अहिले हुँदैन प्र्याक्टिस।
खै यस्तै पाराले त प्र्याक्टिस त निर्देशकले त अफिसमा जहाँ भेट्छ त्यहीँ निर्देशकले जे भन्छ त्यही मानिसकेपछि त हिरोइन भन्छ, नत्र कहाँबाट भन्छ?
स्पोर्टमा हुन्छ थाहा छ? तपाईँ निर्देशक हो नि, तपाईँलाई थाहा हुनु पर्दैन सबै कुराहरू, तपाईँलाई थाहा हुनुपर्ने हो नि त। हामी मान्दैन नि त, बुझ्यौ? बुझ्नुभयो तपाईँले?
अब के अरे आफ्नै बुढालाई गर्दाखेरि चाहिँ बुझ्यो भने त्यही ठिक खुसी लाग्छ मलाई होइन। होइन भने त यत्रो हक त कहाँबाट पाउँ र।
भयो कि दाइ, तपाईँ नबोल्नु, गइहाल्नु।
अब कस्तो कुरो गर्छ, मेरै अफिसको कौसीमा आएर तिमी मैले नै बोलाएर वेटिङ गर्छ, म चाहिँ कहाँ जाने त यो अफिसबाट छोडेर, ल भन त, जानु उयो भन्छ।
इन्टरभ्यूको लागि बोलाएको होइन तपाईँले? अनि यस्तो कुरा गर्न बोला हो र?
ए बाबा, इन्टरभ्यू भनेको गर्दा गर्दा त्यही त होइन।
लभको सबको कुरा गर्न बोला हो र तपाईँले?
फर्स्टमा चाहिँ यस्तो हो कि सानो कस्तो भने यहाँ
सानो नभन्नु है दाइ, मैले भनिदिएको छु।
अब सानोलाई सानो नभने कस्तो के भन्ने त हौ,
कसलाई सानो भन्नुभएको तपाईँले?
तिमीलाई भनेको मैले भन्दैछु त फेरि दाइ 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 चाहिँ नभन के, बेबी भन न बरु बाबा भन के।
हाउ कुरा नगर्नु है दाइ, तपाईँ दाइ हो के? बाबा भन्छु।
ओ भन्छ त्यही त भन भन्छ नि त, भन्छु भनेर त भनौँ न।
हाउ कुरा नगर्नु दाइ, मलाई रिस उठिरहेको कि तपाईँ नबोल्नु। अब
ल हेर, धेरै ठाउँ त्यो हुन्छ नि कम्पनीमा धेरै ठाउँ घुमेर केही फाइदा छैन, धेरै डाइरेक्टर प्रोड्युसरसँग काम गरेर पनि काम छैन के।
को घुम्या छ त? को घुम्या छ त?
बरु एउटाको मेरो हात च्याप्प समात होइन, अनि त्यसपछि सँगसँगै हिँडौँ के, म बरु तिमीलाई बरु म सुपर स्टार बनाइदिन्छु होइन।
समात्नु छैन कि तपाईँको हात। कोही अरू छन् भने लिएर बनाउनु त, कोही अरू छन् भने लिएर बनाउनु के,
किन
अरू होला नि त होइन?
मेरो भएको भए तिमीसँग यो कुरै गर्दैन थियो नि नानी यार।
म मेरो त छ नि त अनि।
मैले भन्दैछु कि तिमीले अर्को भेटेर मलाई खासै नगर्नेको रहेछ भन्ने कुरो।
अँ भेटेको हो नि त, मेरो त कति छ कति। अनि तपाईँ जस्तो यो बुढो मान्छेलाई उ गर्ने हो त म?
कति कति त्यो फिल्म क्षेत्रमा के अरे डाइरेक्टरहरू चाहिँ भर्खरको यङ चाहिँ कहाँबाट पाउँछ त नि?
डाइरेक्टर प्रोड्युसर भयो भन्दैमा तपाईँ जस्तो बुढोसँग म लभ गर्छु जस्तो सोचेको छ कि के हो?
अनि खै म देखेर कतिजना हिरोइनीहरूले त मलाई ल फिल्म हिरोइनी बनाउनु, म पुरै के अरे तपाईँले जे भन्छ त्यही मान्छु म भन्नेहरू मरिहत्ते थियो, तर पनि म चाहिँ तिमीसँग चाहिँ के अरे अलिकति मरिहत्ते गर्दैछु।
मसँग चाहिँ किन नि? अनि मसँग चाहिँ किन नि?
छ नि यार, केही न केही आकर्षित छ त होइन, त्यही भएर ल उठा त उठा त।
के छ नि? खोइ के छ त? के छ त? के छ त? के किन उठ्नु पऱ्यो तपाईँ? उठ्नु
म र तिम्रो त हाइट ठ्याक्कै मिल्छ नि, ठ्याक्क उठा त, नबताए नबताए
उठ्दैन तपाईँ, बस्नु।
हो भने त्यति गरौँ ल, हामी दुईजना टक्क बिहे गरेर अनि फिल्म पनि के अरे उ गरौँ।
तपाईँ आफै बिहे गर्नु, आफै कोही अरू केटी लिएर आउनु।
अनि म बिहानै उठेर सानो सानो उठ त सुटिङ जानु,
हाउ कुरा नगर्नु है त, नछुनु मलाई।
यति छुँदा चाहिँ के हुन्छ त? अनि हिरो
तपाईँलाई के हुन्छ यता यसरी छुँदा?
अच्छा त्यसरी नहान के, जस अलिअलि माया चाहिँ रहेछ क्या, किन भन्छ भने नत्र भने त्यसरी हान्छ त होइन,
उता जानु तपाईँ। हान्दैन त अनि? हान्ने होइन, उडाइदिन्छ अहिले।
उडाउँछ तिमीले। ल यसो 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 गरौँ न, के अरे अन्तिम कुरा त्यही हो होइन, हामी बिहे गरौँ, अनि यो 2-3वटा फिल्ममा तिमी हिरोइन हो, अनि त्यसपछि दुई चारवटा छोरा जन्माइदियो, अनि त्यसपछि के अरे तिम्रो पनि
छँदैछ त्यो त कति जन्माउने, तपाईँको बुढी छँदैछ, छोराछोरी छँदैछ, अनि अरू छोरी चेली जस्तो मान्छेहरूलाई बिहे गरौँ यताउति भन्न लाज लाग्दैन तपाईँलाई?
अनि त्यो घरतिरको कुरो नगर के, फिल्म लाइनकै चाहियो क्या मलाई, हिरोनी चाहियो।
घरतिरको कुरा चुप लाग्नु, फिल्म लाइनको खोज्नु नि त, अनि अरू छैन त?
अनि अरूभन्दा पनि फेरि सुदूरपश्चिमतिरकै यही बोरा नै मन पऱ्यो क्या मलाई, त्यही भएर तिमी नै मन पऱ्यो।
ए हो र, मेरो छ नि, मेरो त बोयफ्रेन्ड छ नि, कति छ कति बोयफ्रेन्ड साँच्चीकै छ कि बिहे भइसक्यो मेरो।
त्यस्तो बोयफ्रेन्ड त कति हुन्छ हुन्छ नि, त्यस्तो छोड्दैन। हिजोको दिनसम्म सुन न, हिजोको दिनसम्म जतिसुकै होस् मतलब भएन, तर बिहे भइसकेपछि अब चाहिँ हुनु भएन क्या, तिमी र म मात्रै हो।
ए अब तपाईँसँग बिहे गर्नुपर्ने,
अनि गरौँ नि त, के फरक पर्छ त नि होइन? ल बिहे गरौँ भने के अरे सिन्दुर हाल्नु कता पो राखेको छु हौ, हुन्छ।
घाँटी साँटी निमोटिदिन्छु अहिले, अनि थाहा हुन्छ।
आत्या अनि घाँटी निमटेपछि के अरे के भन्छ, अनि पर्ने को त?
अनि बुद्धि आउँछ कि, बुद्धि, यो बुद्धि छ नि, बुद्धि आउँछ, थाहा छ नि।
अनि बुद्धि त कति छ नि होइन। ल अरू कुरो थाहा छैन नानी होइन, सानो के अरे हामी
सानो नभन्नु है दाइ, भन्ने भए बहिनी भन्नु, नत्र मेरो नाम पनि छँदैछ, my name is Himanjali Bohara, okay?
खै मलाई त बोरा होइन सोरा जस्तो लाग्न थाल्छ।
हो र तपाईँ चाहिँ के लामा सामा के तपाईँ चाहिँ
एउटा कुरो पनि भन्न नटेर्ने, एउटा कुरो त मान्नुपर्छ नि होइन।
एउटा कुरा के कुरा नि,
ल अरू कुरो छोडिदियो सानो होइन, कुरा जति गऱ्यो भने त्यसमा नै अरूले सुन्छ होइन। भने मान के अरे सुटुक्क बिहे गरौँ, कसैले पनि थाहा पाउँदैन होइन, त्यही तरिकाले जाउँ।
you just set up, बढी बोल्ने होइन है मसँग।
आमा यो त क्या छुच्ची भएछ हो रहेछ के।
छुच्ची के को छुच्ची नि?
2-4 महिना के मसँग काम गरेर अन्त के गर्न गएको थियो, अहिले त आमामामा भाउ खोजेर आमामामा ठुलो पल्टेछ, वरिष्ठ भएछ होइन।
हो त नि, अनि हुँदैन त? अनि
आमामामा यस्तो पनि हुन्छ?
हुन्छ नि, किन हुँदैन?
डाइरेक्टरले भनेपछि हिरोइनले भनेको टेर्नु पर्ने यार।
तपाईँ डाइरेक्टर हो र?
अनि के त म के न डाइरेक्टर हो भने के हो त अनि?
खै तपाईँ जस्तो डाइरेक्टर त मैले देखाएन, अनि अहिलेसम्म देखेकै छैन।
खै ल अरू थाहा भएन, कुरा बुझ्यो नि होइन।
बुझ्नुभयो?
कि त त्यतिखेर आश नै देखाउनु नहुने होइन।
के देखाएँ मैले, के गरेँ तपाईँसँग?
त्यही मैले त्यतिखेर नै यसरी हात समातेर तिमीलाई I love you भनेको थिएँ होइन, होइन
हावा कुरा नगर्नु है, कतिखेर भन्नुभयो? तपाईँसँग के प्रमाण छ?
कति प्रमाण छ अब त्यो फेरि त्यो प्रमाण दिनलाई त्यो जुन तिमी र मैले खेलेको त्यो music भिडियोको त्यो टिमहरू
प्रमाण ल्याउनु परेन त? I love you भनेको, I love you भनेर लभ परेको थियो भन्ने कुरा दिनु परेन त? अनि हावा तालामा भनिदिने, जेबेटी बोलिदिने,
त्यो त तिमी र मेरो मनसम्म कुरा हो नि होइन। हुन्छ नि बाबा भनिदेऊ न सिद्धिको भने त होइन, किन बेकार कति रिसले हेरेको हो त्यो, त्यसरी रिसले नहेर न, अलिकति माया लभले हेर न यार।
चुप लाग्नु। रिसले कुरा त्यस्तै गरेपछि रिसले हेरिहाल्छन् नि, कुरा राम्रो गर्नु परेन त?
तिमीलाई हाँस उठ्ने रिस उठ्या हो त?
हो नि, अनि हो त नि, अनि रिस उठ्दैन त?
सत्य रिस उठेको? नरिसाउ न, किन भन्छ भने मैले चाहिँ तिमीसँग प्र्याङ्क गरिरहेको थिएँ होइन,
ए प्र्याङ्क हो र?
तिमीले चाहिँ साँच्चै सोचेको प्र्याङ्क हो।
अनि भन्नु पर्दैन त अघि नै?
ऊ क्यामेरा त्यहाँ, क्यामेरा ऊ त्यहाँ फिट गरेको छ हेर त,
मलाई त कस्तो रिस उठिरहेको, अहिले हानिदिन्थेँ है दाइ, म त भनिदिइहाल्छु।
ऊ क्यामेरा त्यहाँ फिट गरेको चाहिँ एकचोटि हाई गरिदेऊ न।
हाई, कुन हो नि, कुन च्यानल हो नि?
उता पनि छ दुईवटा क्यामेरा छ त्यहाँ पनि हाई गरिदियो होइन।
हाई, कुन च्यानल हो नि?
यो चाहिँ नौलो टिभी र डिएम मिडिया भन्ने छ होइन।
ए
त्यसको लागि चाहिँ मैले तिमीलाई आज प्र्याङ्क गरौँ भन्ने सोचले चाहिँ मैले भनौँ न के अरे पहिला नै के अरे उ गरेको थियो, थाहा पाएन तिमीले।
ए अनि मलाई थाहा थिएन नि त, त्यही भएर।
ठिकै छ, के अरे एनिवे के अरे त्यस्तो नराम्रो नसोच्नु होइन, मैले प्र्याङ्क मात्रै गरेँ हो, त्यस्तो भनौँ न हजुरलाई त्यो भनौँ न कुनै
ए त्यही त, कहिले नबोल्ने मान्छे आज तिमीले के किन यसरी बोल्नु भएको भनेर सोचेको थिएँ कि मैले चाहिँ।
होइन, त्यही त मैले भन्दैछु त प्र्याङ्क गर्ने भनेर सोचले चाहिँ गरिरहेको थियौँ होइन।
ए ए
अहिले त्यो काम न हुन्छ नि, यो जुन लकडाउनले गर्दाखेरि काम अलिकति स्टक बसिरहेको छ नि त, त्यही भएर चाहिँ टाइम पासको लागि चाहिँ यो जुन हाम्रो दर्शकहरूलाई चाहिँ के अरे मनोरञ्जन दिनको लागि चाहिँ मैले हल्का प्र्याङ्क गर्दै थिएँ।
ए ए मलाई थाहा थिएन नि त दाइ।
एनिवे नरिसाउनु होइन, के अरे त्यस्तो कुनै पनि होइन, तिमीलाई मैले मन पराएको पनि छैन, तिमी राम्रो कलाकार हो, जहाँ पनि कलाकार भए जहाँ पनि काम गर्न पाउनुपर्छ होइन, र काम गर्नु पनि पर्छ होइन, राम्रो तरिकाले काम गर्नु होइन।
ए ओके, त्यही त, एक्ज्याक्टली।
भन्दै तपाईँ अब हाम्रो दर्शकलाई केही भन्न चाहनुहुन्छ त?
सबैलाई नमस्ते, म हिमाञ्जली बोहरा। नौलो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद र तपाईँलाई पनि thank you so much.
अनि ठिकै छ, केही छैन, खुसी लाग्यो होइन। अरू बाँकी कुरा हामी अब फेरि भित्र अफिसमा बसेर चिया गफहरू अरू कामको विषयमा गरौँला होइन।
हस् हस् दाइ।
यो प्र्याङ्कलाई चाहिँ प्र्याङ्कै सोच्नु ल।
त्यही त, म त अचम्म भइरहेको थिएँ, एकदमै सक भइरहेको थिएँ, तपाईँले यस्तो कुरा गर्नुभयो नि त एक्कासी।
अनि सुन्नु न, हामी यो युट्युब
मैले अब त्यस्तो राम्रो मान्छे हामीले म्युजिक भिडियोहरूमा धेरै काम गरेको छ नि त, त्यही भएर आज किन यस्तो कुरा गर्नुभयो भनेर सोचेको कि मैले।
होइन के अरे ठिकै छ, के अरे हामी यो युट्युब फेसबुक होइन पेज लाइकहरूमा सबैमा हाल्छौँ, हाल्न मिल्छ नि होइन।
ए मिल्छ,
ठिकै छ, thank you, धन्यवाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र मेरो प्यारा मित्र साथीहरू, आज मैले हाम्रै कलाकार के अरे हिमाञ्जली बोहरा मोडल तथा नायिका हुनुहुन्छ, उहाँलाई चाहिँ मैले प्र्याङ्क गर्ने जमर्को गरेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो राम्रै गरिदिनु होला, नराम्रो लाग्यो नराम्रै कमेन्ट गरिदिनु होला। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु।
बाई बाई।
हस् त, नमस्ते।